हेडसट भेट्ला साइड लाख नुब्राहरू। केपी ओलीले हामीलाई हेडसट हानेर मार्छु रे, के हामी चाहिँ नुब्रा हो र? हामी पनि सिजन 1 को प्लेयर हो, हामीलाई पनि हेडसट हान्न आउँछ, बुझिराख साले। हिपहप बन्डेल लाएर देखाइदिउँ त सालेलाई। त के हामी नुब्रा हो? त हामी पनि सिजन 2 को प्लेयर हो।
ए बाबा, यो नुब्राहरूको के को हल्ला खल्ला हो? यिनीहरूलाई त म प्यानले हानेर मार्छु।
तँलाई पोख्न बाकुने, आफ्नै घरमा बिउ बोको हुँदा हुँदै ऊ त्यो छिमेकीकोमा बाख्रो मर्ना गर्न लगी छैन। तँलाई पोख्न तेरो करङको हड्डी नभाँची कहाँ छोड्छु र।
अहिले KP Oli, who is KP Oli?
अबदेखि नबोलेस्, तँ जस्तो गद्दार साथीसँग म त बोल्नु छैन अबदेखि तँलाई।
होइन, के भयो, के भयो?
यार राम्री केटी छ यार, हिँड्जाउ भेट्न भनेर यार निकिसालाई देखाउँछ यार। अबदेखि मसँग नबोले।
आज चाहिँ नयाँ प्रधानमन्त्रीको भाषण आउँदैछ अरे शेरबहादुरको, हेरौँ समाचार त अब आज नसुनौँ, भाषण हेरौँ। यार प्रधानमन्त्री जस्तो भयो क्या, हातमा हुँदो बोको करा जस्तो गरेर यस्तो यस्तोले कसले बनायो क्या प्रधानमन्त्री? अहिले बुझ्ने गरी भन्न सकिँदैन, फेरि एकचोटि भन्, फेरि त्यस्तै भन्छ। होइन के हो यार, के अड्केछ म? नयाँ प्रधानमन्त्री शेरबहादुर देउवाको स्वर राम्रो आएन भनेर धेरैले गाली गरे। मैले कण्डको मूल धेरैवटा जडीबुटी मिसाएर चाहिँ यहाँनिर औषधि बनाएर ल्याएको छु, अब खुवाइदिनु पर्यो। ल प्रधानमन्त्रीज्यू जडीबुटी खानुहोस्, औषधि। ल भाषण गर्नुहोस्। ए फेरि त्यस्तै यत्रो जडीबुटी खरानी, अब त के खुवाउनु, गाईको गोबर फेरि। या यार जस्तो कस्तो यो के के तालको यो प्रधानमन्त्री पद कस्तो नै दियो क्या यार, जनताले के भनेर बुझ्ने हो? गाँगा र मुमु घाँगा के बोको करा भन्ने, यस्तो यो हुँदैन यो। आज चाहिँ हाम्रो नयाँ प्रधानमन्त्री शेरबहादुरले साउने सङ्क्रान्तिको शुभकामना दिने भन्थे, हेर्नु पर्यो टिभी।
सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई साउने सङ्क्रान्तिको शुभकामना व्यक्त गर्छु।
ए, के भने के भाषा बोलेको बुझ्नु सर, सरापे हो क्या हो फेरि?
सम्पूर्ण देशवासी नेपालीहरूले हामीले साउने सङ्क्रान्तिको शुभकामना व्यक्त गर्दछु।
फेरि त्यस्तै भन्छ त्यहाँ सरापे, चाइनिज कि जापानिज के भाषा बोले क्या यो? यस्तो यस्तोलाई प्रधानमन्त्री पद थमाइदिएर यार, हजारौँ थिए त राम्रो बोल्नेहरू, के तिनीहरूको चाहिँ पालै नआउने हो यस्तो के हो? पाँच पाँचचोटि प्रधानमन्त्री भयो भने चाहिँ एउटा बोली त राम्रो बोल्न आउँदैन, के देश विकास गर्ला हौ यस्ता यस्ताले।
नमस्कार, म विनोद लामा। 435 बजेको प्रमुख समाचार। नेपालमा जति सरकार फेरे तापनि अझै पनि साउन सङ्क्रान्ति फेर्न सकेको छैन। यसपालि पनि साउन 1 गते नै सङ्क्रान्ति परेको छ।
ए यार के गते त पर्छ त सङ्क्रान्ति, 2 गते हुन्छ त, त्यति पनि थाहा छैन पत्रकार भएर। जहिले साउन सङ्क्रान्ति, सङ्क्रान्ति भनेको 1 गते हुने, यस्ता यस्ता पत्रकार चाहिँ कसले बनायो हो? अहिले दिएर उतै उतै पुर्याइदिन्छु, स्वास्नीको काखतिर पुर्याइदिन्छु लाताल दिएर। अनि
ओहो भाइ, कत्रो खोला हो यार यो, के गर्ने?
अब मलाई मतलब मेरो चप्पल हो, जुत्ता।
अनि मेरो जुत्ता भिज्छ नि त यार।
के गर्नु त मैले?
अब खुट्टा टेक्न मिल्दैन, म हात टेक्छु, खुट्टा सम्हाल है मेरो।
ल ल
ल है। ल ल ल ल ल ल, तर्नुपर्छ। ल है, ल।
ल ल, अलिक छिटो छिटो।
ल ल, बिस्तारै।
अलिक छिटो।
अलिक बिस्तारै बिस्तारै।
ए, मेरो
के गर्छ होला? यो खोलामा खुट्टा भिज्यो। ओहो, जुत्ता जोगाउने भनेको ज्यान सबै भिजाए। के जस्तो चाहिँ जन्मेछ यार, जन्मिन पनि माया।
मैले के गर्नु, चप्पल बगाएपछि के गर्नु त?
ओहो यार, अब बर्बाद बनाएन मलाई यार।
चप्पल बगायो नि त मेरो।
अब यार जुत्ता जोगाउने भने ज्यानै छिर्यो, अब के गरी जाने?
चप्पल बगायो क्या मेरो।
त कराई कति काली है, छ्या, जति माझे नि कालै हुने भने जहिल्यै। छ्या।
म जति काली भए नि तिमीले सिटी बजाउनु छोडे होइन।
कोहा जङ्गलमा आएर हग्ने, च्याउ खोज्न आएको छ हगेको छ, बाख्रा चराउन आएको छ हगेको छ, दाउरा काट्न आएको छ हगेको छ, घाँस काट्न आएको छ हगेको छ, जङ्गलभरि गु नै गु छ। प्राकृतिकलाई यसो गरी प्रदूषित बनाउनुहुन्छ।
मेरो जस्तो मन त यो दुनियाँमा कसैको छैन होला साथी हो। जुन केटी देख्यो त्यसैले माया लागेर आउँछ हौ, साँच्चै भनेको। निकै कडै भयो कि के गाँठे यो पनि निकै कडै भयो हौ, साँच्चै भनेको। पहिले भाषण सुनेर हाँस्नुपर्ने, अब भाषण नबुझेर हाँस्नुपर्ने दिन आयो नेपाली जनताको लागि, साँच्चै भनेको। होइन, निकै कडै भयो कि के गाँठे यो पनि निकै कडै भयो हौ, साँच्चै भनेको।
नआओस् है ल।
लुतो पिलोसँगै कोरोना पनि लैजा है।
ल है, लुतो पिलोसँगै।